तपाई, म, हामी हाम्रै कारणले दुखी हुने गर्छौँ, अरू कसैको कारणले होइन। अरू कसैले कारण बन्नु र भन्नु त आफूलाई बचाउने बहाना मात्र हो। जसरी एउटा फलामलाई कसैले नष्ट गर्न सक्दैन, तर आफैमा लाग्ने खियाले सक्छ। हामीलाई पनि कसैले नष्ट गर्न सक्दैन, गलाउन सक्दैन, सक्छ त हाम्रै सोच र विचारले। एउटा चाइनिज उखान छ, दुख र पीडाका चराहरुलाई आफ्नो टाउको ओरिपरि उड्नबाट त रोक्न सक्नुहुन्न, तर तिनलाई आफ्नै कपालमा गुण बनाउनबाट त रोक्न सक्नुहुन्छ। मान्छेको दिमाग बगैचा जस्तै हो। हामीले राम्रो चिज रोप्यौँ भने राम्रै चिज उम्रन्छ, तर हामीले केही पनि रोपेनौँ भने झारपात आफै उम्रन्छ। यो प्राकृतिक नियम हो। यो नियम जो कोहीमा लागू हुने गर्छ। हामी दुखी यसकारण छौँ किनकि आफूले सोचे जस्तो हुँदैन। आफूले सोचे जस्तो कसलाई के हुन्छ होला? हामी दुखी छौँ किनकि हामीले मन परेको चिज, वस्तु, व्यक्ति गुमायौँ। हामीले आफ्नै मनलाई आफ्नो बनाउन सकेका छैनौँ। अरूको मनलाई आफ्नो जस्तो कसरी बनाउन सकौँला? जे चिज हाम्रो होइन त्यो हाम्रो भएर पनि फुत्किएर जान्छ र जे चिज हाम्रो आफ्नो हो त्यो अनपेक्षित रूपमा हाम्रै हुन आउँछ। हामीले प्राकृतिक नियमलाई बुझ्नु र स्वीकार्नुपर्छ। एकपटक एउटा सौन्दर्य प्रतियोगिता भइरहेको थियो। एकजना व्यक्ति जसलाई प्रेम गुरु भनेर बोलाइन्थ्यो, त्यो सौन्दर्य प्रतियोगितामा उनलाई पनि निर्णायकका रूपमा बोलाइएको थियो। उनी अनुभवी पनि थिए, चार चारवटी श्रीमतीका पति थिए। जजहरूमा अलिक पाका भनेको उनै थिए। दुई निर्णायकहरू एकातर्फ र दुई निर्णायकहरू अर्कोतर्फ, उनी बीचमा थिए। 101 युवतीहरू ब्रा बिकिनी लगाएका। पहिला एउटी युवती आइन् हाँसको चालमा। उनलाई देखेर प्रेम गुरुले भने, थु। चारैजना निर्णायक अचम्म भए। युवती एकदम सुन्दर छिन्, शरीरको अनुपात ठिक छ, खोट लगाउने कहीँ ठाउँ थिएन। पटक पटक प्रेम गुरु थुथु गर्न थाले। थुप्रै युवतीहरू त्यही चालमा आए, सुन्दरता प्रदर्शन गरे गए। तब चारैजना निर्णायकले सोधे, के हो गुरु, समस्या के हो, के खराबी देख्नुभयो? कुनै पनि सुन्दरलाई मन पराउनु भएन। तब प्रेम गुरुले भने, मैले यी सुन्दरीहरूलाई नरुचाएको होइन, मैले त आफ्नो घरका श्रीमतीलाई सम्झेर थुथु गरेको हुँ, जिन्दगी व्यर्थ बित्यो भनेर। कहाँ अल्झे म चार चारवटीमा, अब उम्कन पनि गाह्रो छ। यहाँ यस्ता अप्सराहरू रहेछन्, मेरो घरमा त चाहना यस्तै हुन्छन्। तिनी चाहनाले चार चार पत्नीका पति भएका थिए। जति पाउने सम्भावना कम हुन्छ त्यसको मूल्य त्यति नै बढी हुन्छ। एउटा बस स्टपमा एउटा बालक रोइरहेको थियो। ड्राइभरले बस रोकेर सोधे, किन रोयौ? बच्चाले भन्यो, मेरो गाडी भाडा हरायो। ड्राइभरले भने, हेर चिन्ता नगर, म पैसा लिँदिनँ। बसमा चढेपछि ऊ रुन छोडेन। ड्राइभरले फेरि सोधे, के भयो तिमीलाई? उसले भन्यो, मेरो 100 रुपियाँ हरायो जुन खल्तीमा थियो। अनौठो छ दुनियाँ, आफूसँग जे छैन चिन्ता त्यसैको बढी हुने गर्छ। अमेरिकाका अरबपति एन्ड्रयू कार्नेजी जब स्वर्गवास भए, रुँदै बाँचे, उनी रुँदै मरे। जो रुँदै बाँच्यो ऊ रुँदै मर्छ। 10 अर्ब नगद छोडेर मरे। उनको जीवन कथा लेख्ने लेखकले सोधे, तपाईँ यति सफल, यति सम्पत्तिको मालिक किन उदास देखिनुहुन्छ सधैँ? इतिहासमा यत्रो सफलता कसले पाएको छ? उनले भने, मेरो इच्छा 100 अर्ब कमाउने थियो, मात्र 10 अर्ब कमाए, 90 अर्ब त मैले गुमाएँ, जुन मेरो हुनुपर्ने थियो त्यो नकमाउँदै मर्ने भए। यत्रो नोक्सान कुनै सानो नोक्सान त होइन। आफूसँग जे छ त्यो देखा पर्दैन, तर नपाएको चिजको अभाव खड्किरहन्छ। हामी खुसी यसकारण छैनौँ, मेरो भन्दा कमाइ अरूको बढी छ, मेरो भन्दा घर अरूको राम्रो छ, मेरो भन्दा परिवार अरूको राम्रो छ, म भन्दा अरू नै राम्रो छन्, म भन्दा क्षमतावान अरू नै छन्, मैले पाउनु पर्ने चिज अरूले पाए, अरूभन्दा कमजोर म नै छु या मेरा छन्। समस्या मलाई नै किन हुन्छ, बिमार मलाई नै किन लाग्छ, सङ्कट मलाई नै किन आउँछ, त्यो चिज हासिल किन गर्न सकिन, मेरो नै निन्दा किन हुने गर्छ, मेरै कुरा किन काट्छन्, मेरै उपहास किन गर्छन्, मलाई नै किन रुचाउँदैनन्, जागिर छैन, कमाई छैन, जीवनशैली ठिक भएन, म आफू स्वयंले आफूलाई यति कमजोर आँखाले हेर्छु, यति दयनीय देखिन्छु, यति निरीह देख्छु भने अरू कसले बलियो देख्ला? म आफैले आफूलाई खुम्च्याएको छु भने कसले तन्काइदिन्छ? म आफूले आफैमाथि दया देखाउँदिन, माया गर्दिन, सान्त्वना दिँदिन, सबैले माथि देख्छु तर आफूलाई तल देख्छु, अनि कमजोर किन नहुँ म? स्वयं म मेरै दुश्मन बनेको छु, स्वयं म आफैले आफैलाई कसैसँग तुलना गरेर विक्षिप्त पारेको छु, कसले उपचार गरिदिन्छ? एउटा कपी र कलम लिएर लेख्न थाल्नुहोस् त, तपाईसँग के के चिजको अभाव छ, के के चिज नराम्रो छ लेख्नुहोस्, बुँदा बुँदा लेख्नुहोस्।
नभएको नपाएको चिज पाउन तपाईले के के गर्न सक्नुहुन्छ त्यो पनि लेख्नुहोस्। यदि तपाई केही पनि गर्न सक्नुहुन्न भने किन चिन्ता गर्नुहुन्छ जुन तपाईको बसको कुरै रहेनछ। ठिकै छ, ती चिज ती अभावलाई पुरा गर्न तपाईले धेरै चिज गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्छ त चिन्ता किन गर्नुहुन्छ? तपाई समस्याहरू समाधान गर्नतर्फ लाग्नुहोस्। तपाईमा भरोसा छ, गर्छु भन्ने आत्मविश्वास छ, गर्नुहोस्, तर चिन्ता किन? हामीलाई दुखी बनाउने भनेको हाम्रो बसमा नभएको कुराले हो। तपाई यो पनि लेख्नुहोस् अर्को पानामा, तपाईसँग के छ? हात गोडा सग्ला छन् या अपाङ्ग? आँखा देख्नुहुन्छ या अन्ध हुनुहुन्छ? सुन्न सक्नुहुन्छ या बहिरो हुनुहुन्छ? शरीरमा हुनुपर्ने सबै अङ्गहरू छन्? घर परिवारमा कोही त छन् या एक्लै हुनुहुन्छ? बोल्न सक्नुहुन्छ या आवाज छैन? कुनै कुरा सोच्न सक्नुहुन्छ या सक्नुहुन्न? सक्नुहुन्छ, किनकि तपाईमा समस्याहरूको बारेमा सोच्ने क्षमता छ त समाधानको बारेमा सोच्न सक्ने क्षमता पनि छ। तर हामीले चस्मा लगाएका छौँ कमी देख्ने, दुख पीर अर्काको हरियाली जीवन र आफ्नो उराठ लाग्दो देख्ने। जीवनलाई समस्याको चस्माबाट होइन, समाधानको चस्माबाट हेर्नुहोस्। निराशाको चस्माबाट होइन, आशाको चस्माबाट हेर्नुहोस्। अभावको चस्माबाट होइन, पूर्णताको चस्माबाट हेर्नुहोस्। हामी जे छौँ हाम्रो सोचाइकै कारण छौँ। खुसी या दुखी हौसला बनाइराख्नुपर्छ। जिन्दगी जुनसुकै बेला फुल्न र फक्रिन सक्छ। प्रगति गरिरहनु र खुसी रहनु अलग अलग कुरा हुन्। प्रगति गर्नका लागि आफूभन्दा माथिकालाई हेर्नुहोस्, खुसी रहनका लागि आफूभन्दा तलकालाई हेर्नुहोस्। आफूभन्दा तलकालाई हेरेर देखेर पनि खुसी नहुन सकिएला, कमसेकम मन त बुझ्ने गर्छ यतिको छु भनेर।